तपाईलाई के रविरत्न चुडालले बलात्कार गरेकै हो के हो खास?
हो, मलाई बलात्कार गरेकै हो। मलाई एक्लो देखेर मलाई पटक पटक यातना दिएर कुटपिट पनि गरेर निलडाम घाउचोट सबै छ।
कहिले अन्तिम पटक चाहिँ तपाईलाई रविरत्न चुडालले कहिले बलात्कार गरे?
जेठको 17 गते, गएको सालको जेठको 17 गते।
महाराजगंज 48 चाहिँ उहाँको उपनाम अथवा उहाँको एउटा साङ्केतिक नाम राखिएको छ। म कुराकानी सुरु गर्छु। नमस्ते।
नमस्ते।
तपाईलाई चाहिँ महाराजगंज 48 भनेर साङ्केतिक नाम राखिएको छ।
हो।
तपाईलाई के रविरत्न चुडालले बलात्कार गरेकै हो के हो खास?
हो, मलाई बलात्कार गरेकै हो। म एकल महिला भएको हुनाले मेरो साथमा अरू कोही पनि छैन र मेरो घरमा दुईटा छोरा हो। दुईटा छोराहरू विदेशमा, श्रीमानको डेथ भइसकेको र मेरो दायाँ बायाँ मेरोमा मुद्दा मामिला छन्। त्यसैले चाहिँ नि मलाई एक्लो देखेर मलाई पटक पटक यातना दिएर कुटपिट पनि गरेर निलडाम घाउचोट सबै छ। अब घरमा तोडफोड पनि गरेको छ, मेरो कोठामा पनि तोडफोड गरेको छ। ढोका खोल्न नमान्दाखेरि मलाई पटक पटक आएर चाहिँ नि गएको जेठको 17 गते अगाडि अन्तिम मिति त्यो हो, हप्तामा 3 चोटि 4 चोटिसम्म आएर मलाई बलात्कार गर्थ्यो यसले। 2 वर्ष अगाडि जेठको 17 गतेको 2 वर्ष अगाडिदेखि मलाई पटक पटक मलाई करनी गर्थ्यो।
कहिले अन्तिम पटक चाहिँ तपाईलाई रविरत्न चुडालले कहिले बलात्कार गरे?
जेठको 17 गते, गएको सालको जेठको 17 गते।
जेठ 17 गते बलात्कार गरे।
हजुर।
अनि तपाईँले त्यति बेला प्रतिकार गर्नु भएन?
मैले प्रतिकार पनि गरेँ, मेरो मोबाइल पनि फ्यालिदिएको छ, मेरो मोबाइलको त्यो अगाडि पुरै तोडफोड भएको छ। मैले घाउचोट पनि छ, मलाई कुटेको पनि छ, निलडामै निलडाम छ, घाउै घाउ छ। मेरो खुट्टाको अझै पनि देखाइदिउँला म, मेरो चोटहरूको त्यो दागीहरू चाहिँ नि मसँग मोबाइलमा प्रमाणै छ। मलाई घाउचोट मैले फोटो खिचेर राखेको छु, कुनै दिन मैले देखाउनु पर्यो भने म देखाउँछु भनेर मैले राखेको छु। अब मैले मसँग भएको प्रमाणहरू मलाई पटक पटक मलाई चाहिँ नि त्यसले डिलिट गर्ने भएको हुनाले मैले मेरो कविता दिदीसँग मैले सेयर गरेर मैले उहाँसँग मैले लुकाएर राखेको छु।
बलात्कार गरेको प्रमाण चाहिँ के छ तपाईँसँग? त्यस्तो
प्रमाण अरू त मसँग के छ र भएको जति उसैले नष्ट गर्थ्यो। पुरै मोबाइल चेकिङ गरेर मलाई अब रेकर्डिङ राख्न पनि दिँदैन थियो। पहिला आएर मोबाइल ल्याएर उसको गोजीमा हालेर अनि त्यसपछिबाट पछि मात्रै भोलिपल्ट मात्रै मैले पाउने, त्यो दिन मैले मोबाइलै पाउँदिनँ। उसले अब नसा खाएर आउँथ्यो, रक्सी खाएर टिल परेर आउँथ्यो, अनि तोडफोड गर्ने, हारगुहार कसलाई गरौँ, कराउँ कसलाई कराउँ, कोही आएर बोलिदिँदैन। बाहिर बाटोमा बोल्दाखेरि त कसैले ए के गरेको भनेर कसरी बोल्दैन भने मलाई कोठामा मैले हारगुहार कसलाई गर्ने, म अन्डरग्राउन्डमा बस्छु, त्यसैले मेरो हारगुहारमा सुनवाई कसैले पनि गर्दैन। मैले सयमा समेत मैले फोन गर्दाखेरि तपाईँको घरमा भाडामा बस्ने हो भनेर मेरो ठ्याक्क हो भन्ने बित्तिकै फोन काटिएको छ।
जस्तो कि अनौठो चाहिँ के लाग्यो भने तपाईँ चाहिँ घरबेटी होइन त, उहाँ चाहिँ रविरत्न चुडालजी चाहिँ तपाईँको घरमा भाडामा बस्नुहुन्छ होइन?
हजुर। हो हो।
के कारणले चाहिँ उहाँलाई घर भाडामा दिनुभयो तपाईँ?
मेरो त अब ठाउँ त्यो ठाउँ किनबेच हो। 73 सालमै मलाई सोधखोज पनि छैन, केही नै छैन। एउटा छालाको जुत्ता त्यहाँ टोलको केटाले छालाको जुत्ताको पसल राखेको थियो। मलाई थाहै नदिकन उसले अब 8 महिनासम्म मैले उसको पनि पसल बन्द गरेको थिएँ, भाडा दिन सक्ने क्षमता पनि थिएन उसको, नभएको हुनाले अब यसले बेच्छ अनि मलाई भाडा दिन्छ भनेर मैले बन्द गरेर राखेको थिएँ। एक्कासी अब उसले कहाँबाट भेटघाट गर्यो, के गर्यो, कसो हो, म यसलाई चिन्दिनँ थिएँ। अनि एक्कासी 1 लाख रुपियाँ बोकेर आएछ। अनि तपाईँ हो घरबेटी भन्यो, हो भन्यो भने मैले विक्रमसँग मैले पसल किनेँ भनेपछि मेरो त पसल बन्द गरेको छु, मेरो भाडा लिनु छ, तपाईँले मलाई नसोधिकन तपाईँले विक्रमको घर हो र लिनुभयो, म त दिन्न तपाईँलाई भनेको थिएँ। भन्दाखेरि अनेक अनेक गरे, किन दिनुहुन्न दिदी तपाईँले मलाई, तपाईँको घर कहाँ भने झापा भने, म झापाको मान्छेलाई विश्वास गर्दिनँ, दिन्न म, मेरो घरमा कसैको रजाइँ हुँदैन, त्यसैले म दिन्न भन्दाखेरि पनि जबरजस्ती नै उसले रुनी कराउनी गरेर चाहिँ नि आँखाबाट आँसु समेत पनि उसले झार्यो, नाटक गरेको रहेछ। गरेपछि भइगयो त अब देला नि त दिदी, सबै झापाको मान्छे त्यस्तो छैन, पछि व्यवहार गरेपछि थाहा पाउनु होला नि त भनेपछि होला नि त त्यसो भए भन्ने किसिमले मैले विक्रमलाई पठाइदिएँ पहिला, म पैसा समाउँदिनँ भनी। अनि यसो सोचेँ अब फेरि यो पैसा रिटर्न गएपछि त फेरि त्यही 1 लाख पनि आउँदैन, 8 महिना भइसक्यो भाडा नदिएको भनेर 1,38,000 भएको थियो त्यो विक्रमसँग। अनि 1 लाख चाहिँ समाई, ल भोलि बिहान पठाइदिए अनि मात्र दिन्छु नत्र दिन्न म तँलाई भनेर भन्दाखेरि भोलिपल्ट आमा छोरा आएर रोए, ल भइगयो भनेर मैले 38,000 छोडिदिएर त्यो 1 लाख रुपियाँमा उ गरेर दिन्छु, मबाट तल माथि हुँदैन दिदी विश्वास गर्नुहोस् भनेर भनेपछि अनि ल भइगयो भने मैले भाडामा दिएँ।
जस्तो रविरत्न चुडालले चाहिँ तपाईँलाई जस्तो बलात्कार गर्यो भनेर भन्नुभयो, प्रमाणहरू पनि मेटायो उसले भन्नुभयो, के प्रमाण राख्नु भएको थियो त्यस्तो?
मैले रेकर्डिङ कुनै दिनमा त काट्ने मार्ने तँलाई मारेर लगेर कहाँ फाल्छु भन्ने पनि थियो। मेरो साथी अहिले धुलीखेलतिर कता सरेको छ, उसले कहाँ लैजान्छस् लैजा, के के गर्छस् गर, तेरो पछि पछिमा आउँछ। अर्को मान्छे पनि बोकेर आएको थियो, अहिले म त्यसको नाम चाहिँ लिन्न है, किनभने ऊ हटेर गइसकेको कारणले गर्दा अहिले अब त्यसलाई म मुस्दिनँ, दोहोऱ्याएर ऊ आएन। तँलाई तेरो छोराहरूलाई सबैलाई मारेर लगेर फालिदिन्छु, तेरो को छ यहाँ को आउन सक्छ हेरौँ त भनेर मलाई धम्की दिइदिइकन चाहिँ मलाई यातना दिएर पछि मेरो छोराहरू यहाँ हुन्जेल चाहिँ केही गरेन, अनेक उ गर्यो, बहाना बनाएर चाहिँ छोराहरू भड्काउन खोज्यो। छोराहरूले सुनाइ नगरेर पछि अब छोराहरूलाई मैले यहाँ बिगारेर राख्नु पनि सकिनँ, सधैँभरि उसले यातना दिने भयो भनेर अनि छोराहरूलाई बाहिर पठाउनै पर्यो। म एक्लो भएको हुनाले, म एकल महिला भएकै कारण र मेरो बेसहारा भएको देखाएर मलाई मजबुरीको फाइदा उठाएर मलाई पटक पटक करणी गर्थ्यो।
कति पटक त्यस्तो करनी गर्यो तपाईँलाई?
मलाई कति पटक भन्दा पनि हप्तामा 3 चोटि 4 चोटि गर्थ्यो।
त्यस्तो गर्थ्यो।
हजुर, 2 वर्ष अगाडिदेखि, त्यो गएको 17 गते, जेठको 17 गतेको 2 वर्ष अगाडिदेखि हप्तामा 3 चोटि 4 चोटि मलाई गर्थ्यो।
अनि सुरुमा जस्तो अब अन्तिम पटक त जेठ 17 गते तपाईँमाथि बलात्कार गर्यो रविरत्न चुडालले भन्नुभयो होइन, सुरुको पटक चाहिँ कसरी चाहिँ तपाईँलाई बलात्कार गर्यो? जबरजस्ती?
रक्सी खाएर आयो, टिल परेर रक्सी खाएर आयो। दिदी म टोइलेट जान्छु भनेर चाहिँ नि ढोका खोल भने बाहिर गेट मैले भित्रबाट यसले पटक पटक मलाई चाहिँ नि मुख पानी मनलाई छोड्थ्यो, पटक पटक आएर धम्क्याउँथ्यो। त्यही कारणले म बेलैमा ढोका लाउँथेँ। अब उसले ढोका बाहिर गेट पनि तोडफोड गरिदियो भने त झन् अझ म अहिले पनि मलाई जुनसुकै बेला जे पनि गर्न सक्छ उसले। म सुरक्षित छैन, अहिले पनि म सुरक्षित छैन। मलाई धेरै चाहिँ नि यातना दिन्थ्यो। टोइलेट जान्छु भनेर खोलिदिनुहोस् भन्ने, तत्तर ममा भन्ने, मलाई मुख छोड्ने, मलाई सहन पनि गाह्रो हुन्थ्यो। अनि अब ढोका त्यो गेट खोलिदिएपछि अनि ढोका फोडेरै उसले चाहिँ नि जबरजस्ती मेरो छेस्किनी आग्लो सबै अहिले केही पनि लाग्दैन। म यति असुरक्षित भएर बसेको छु। पुरानो घर भएको हुनाले मेरो भैँचालोले पनि खाएको घर छ, मैले त्यहाँ केही ठोकठाक गर्न सकेको छैन। म धेरै पीडित भयो, मलाई बलात्कार गरेकै हो यसले, मलाई पटक पटक करणी गरेकै हो। मैले पिल्सिएर बसेँ। साथीहरू म धेरै पिल्सिएर बस्दाखेरि मलाई दुई चारजना साथीहरूले त यस्तो मान्छे होइन, हाँस्ने बोल्ने हिँड्ने, त यसरी चाहिँ किन झोक्राएर हिँड्छस्, किन अनुहार मुख छ भन्न भन भन्न भन भनेर भन्दाखेरि मैले धेरै पछाडि मैले आएर मैले बोल्छु भन्दाखेरि मैले बोल्न नसक्ने अवस्था छु म भन्दाखेरि के भन्दा मेरो छोराहरू पनि मार्ने, मलाई पनि मार्ने धम्की दिइराखेको छ। मलाई यस्तै यसरी चाहिँ नि भाडामा बस्ने रविरत्न चुडाल भाडामा बस्ने मात्रै भने मैले त्यतिखेर, ऊ बाहेक अरू कोही पनि छैन मेरो घरमा भाडामा बस्ने। अनि भाडामा बस्ने त्यो भाइले मलाई यस्तो यस्तो गर्छ भन्दैछ, तैँले यस्तो अत्याचार सहेर बसे कि किन अहिलेसम्म नभने भनेपछि अब छोराहरूको सुरक्षा पनि छैन, मेरो पनि सुरक्षा छैन, मार्ने धम्की दिँदैछ। यो पहिले पनि जेल बसेको रहेछ, पटक पटक त्यो लागु औषधमा बसेको रहेछ, थाहा थिएन।
तपाईँको घरमा बस्न थालेको कति भयो रविरत्न?
73 सालको जेठको 18 गतेदेखि।
उहाँले त के भन्नुभयो भने उहाँ बिचरा दिदीले चाहिँ गलत आरोप लाउनु भयो, मलाई फसाउने चाहिँ दुर्गा प्रसाई हो, ऊ बिचरा दिदीको दिमाग चाहिँ दुर्गा प्रसाईले चाहिँ मान्छे लगाएर दिमाग भजाएर तपाईँले मुद्दा हाल्नुभयो, म चाहिँ निर्दोष छु, दिदीको पनि दोष छैन भन्नुभएको छ।
होइन, निर्दोष छैन ऊ। दुर्गा प्रसाईले त मैले आम्ने सामने आजसम्म पनि मैले भेटेको छैन, देखेँ आम्ने सामने छैन। मैले देखेको र मैले कुरा मिडियामा त्यही मोबाइलमा आउँछ, मोबाइलमा हेर्छु, त्यही मिडियामा टिभीमा आउँछ त्यही हेर्छु, त्यति मात्रै हो। त्योभन्दा अगाडि मैले दुर्गा प्रसाईलाई नजिकबाट मेरो चिनजान पनि छैन र भेटघाट पनि छैन।
14 वर्षदेखि चाहिँ मैले त्यो दिदीलाई टिका लगाइरहेको छु, म त आफ्नै दिदी मान्छु भन्नुहुन्छ नि त उहाँले।
होइन, मेरो आफ्नै दाजुभाइ छन्। मलाई लाउन मन लागेको बेलामा आफ्नै दाजुभाइलाई लाउन जान्छु। यहीँ बालाजी हो मेरो माइती। लाउन मन नलागेर म आफ्नो दाजुभाइलाई त लाउँदिनँ भने यो फुटपातेलाई त मैले लाउनु पर्ने जरुरी नै छैन।
भनेपछि दिदीभाइको सम्बन्ध होइन।
होइन, केही पनि होइन, नातै छैन मेरो।
अनि अर्को कुरा जस्तो उहाँले के भन्नुभयो भने दिदीले चाहिँ मलाई पैसा दिनु छ, त्यो लेनदेनको कारोबार नमिलेपछि र मुद्दा मैले जितेपछि उनले चाहिँ अब मलाई फसाउनलाई चाहिँ बलात्कारको मुद्दा हालिन् भन्ने कुरा गर्नुभएको छ कि?
होइन, यो केही पनि होइन। लिनदिन पनि लिनु छ, दिनु छैन।
ए तपाईँले लिनु छ?
मेरो त भाडाहरू पनि छ, अरू कारोबार पनि पटक पटक यसले मलाई धम्क्याएर नि अस्ति त्यसलाई पक्राउ गर्ने दिन बिहान पनि उसले वडाको अध्यक्षलाई र चक्रपथको डिएसपीलाई सेटिङ गरेर आएँ। अहिले जसको नामबाट मलाई अहिले भित्र जेलमा हालियो उसैको आमालाई चाहिँ नि, आमा तपाईँको र मेरो केस एउटै हो, तपाईँ र म मिलेर मैले सबै सेटिङ।
गरेर अहिले दायाँ बायाँ बोली आइमाईले अहिले 4 लाख रुपियाँ दिन भने अहिले भेन बोलाएर यसलाई म जे पनि गरेर लगेर थुनाउँछु, भित्रभित्र कुद्नुपर्छ यो आइमाईलाई भन्छ। त्यसको म को हो र मलाई त्यसले आइमाई भन्नुको कारण के हो? नाता के पर्छ त्यसले मलाई बोलेर मलाई यस्तो बलात्कार गरेर मलाई यस्तो पीडा गरेर कुटपिट गरेर निलडाम घाउचोट पुरै छ मसँग। मेरो घरमा अरू कोही पनि छैन, म एकल हो।
उहाँ रवि रत्न चाहिँ एक्लै बस्नुहुन्छ कि कोही अरू मान्छे बस्छ?
भाडामा, सटर भाडामा हो। बेलुका पसल बन्द गरेर जाने बेला 9 9:30 चाहिँ नि 9 बजे पछाडि मात्रै जान्छ, अरू बेलामा चाहिँ नि 8 8:30 नै जान्छ। अनि अब यो यति बेलासम्म गएको छैन, आज फेरि यातना दिन्छ भनेर म पहिल्यै ढोका त्यो बाहिरको गेट लगाएर बस्थेँ। आएर डाङ डाङ गेटमा हान्दा नि अगाडि नै प्रहरी चौकी हुँदाखेरि नि प्रहरीलाई हार गुहार गर्दाखेरि सयमा समेत मैले फोन गर्दाखेरि नि मैले न्याय पाइनँ, पाएन।
पुलिस आएन।
मलाई नै उल्टो लगेर थुन त बढी हुन्छस् तँलाई थुनिदिन्छु भनेर मलाई उल्टै प्रहरीबाट मलाई पटक पटक दबाब आउँछ।
पुलिसले जस्तो तपाईँले त पहिला नै पुलिसमा भन्नुभयो, किन त्यस्तो पुलिसले तपाईँको कुरा किन पत्याएन खास? र उच्च अदालतमा उजुरी हालेपछि उच्च अदालतले आदेश दिएपछि पक्ड्यो होइन रवि रत्नलाई अस्ति?
धेरै पछि पक्रेको त्यो पनि धेरै पछाडि।
धेरै पछि पक्राउ पुर्जी जारी भएको 3-4 महिनापछि पक्ड्यो, किन भएको त्यस्तो?
हजुर, किनभने अब ऊ केटा मान्छे पर्यो, सबैलाई झम्टिन जाने पनि भयो, उसैलाई बोलेर कसैले जित्न नसक्ने, यहीँको यहीँ त्यहीँको त्यहीँ, छिनको छिन, ऊ झुटो बाहेक केही पनि बोल्दैन। अब म एकल महिला परेँ, म एकल महिलाको साथमा अब कोही पनि भएन, नभएको कारणले गर्दाखेरि मेरो जाहेरी पनि दर्ता भएन। चक्रपथले
अनि अर्को कुरा जस्तो आगो लगाउने तपाईँले चाहिँ घरबेटी, तपाईँ घरबेटी होइन, छिमेकीको घरमा आगो लगाइदिनु भएको त तपाईँले अस्ति हाम्रो अन्तर्वार्तामा त्यस्तै भन्नुभयो रवि रत्न चुडालजीले।
यो मैले लगाएको केही पनि होइन, मैले त पछि मात्रै थाहा पाएको हो, पछि मात्रै थाहा पाएको हो, मैले लगाएको नि होइन। किनभने पुरानो घर त मेरो नै छ, मेरो दरबार हत्याकाण्ड अगाडि बनेको पुरानो घर हो, अर्का घरमा मैले जानु जरुरी पनि छैन। यदि मैले त्यो मैले उल्टो सहयोग गरेपछि हारगुहार भएर मान्छे किन ओहोर दोहोरो हारगुहार गर्छन् भनेर बाहिर निस्केर हेर्दाखेरि मान्छे चाहिँ नि आगो लाग्यो आगो लाग्यो भन्दै चाहिँ नि ओहोर दोहोरो गर्न थाले। अनि त्यसपछिबाट धुवाँ आयो कहाँ या डढायो भनेर भन्न थाल्यो। अनिखेरि त्यसपछिबाट बाहिर निस्केर हिँड्दाखेरि पुलिस पनि आइपुग्यो। पुलिस पनि आइपुगेपछि अनि अब के गर्ने त, अब दमकल बोलाउँ बोलाउँ भन्न थालेँ। दमकल कुर्ने बेलासम्म त अब त्यहाँ धेरै क्षति हुन्छ, मेरो पनि त क्षति जान्छ, मेरो त उठी बासै लाग्छ, मेरो त बस्ने बासै छैन, अरूका त छन् लुटेका धनहरू छन्। त्यसैले अब मैले सोचेँ कि अब बोरिङ चलाएर भए पनि आगो निभाउनलाई कोसिस गर्छु भनेर अनि मैले प्रहरीलाई भने म बोरिङको मिसिन चलाएर दिउँ पानी आगो निभाउन भने हुन्छ दिनु भनेपछि अनि मैले मिसिन चलाएर आधा घन्टासम्म लगाएर मैले आगो निभाउन मैले प्रहरीलाई मद्दत गरेको हो।
अब उहाँ रवि रत्नजीले जसले तपाईँलाई बलात्कार गर्यो भनेर भन्नुभएको छ, उहाँले चाहिँ के भन्नुभएको छ भने बिचरा दिदीको चाहिँ मानसिक स्वास्थ्य पनि ठिक छैन, तपाईँलाई डिप्रेसन छ, तपाईँ मानसिक रूपमा ठिक हुनुहुन्न भन्ने कुरा उहाँले गर्नुभएको छ। यो साँचो हो त? यो
यो सबै झुटो हो। उल्टो त उसले, म एकदम ठिक छु म, किनभने 52 सालदेखि म मेरो आफ्नै घर परिवारसँग मेरो अंशको क्लियर नभएको कारणले मुद्दा मामिला गरेर बसेको मान्छे।
तपाईँ ठिक हुनुहुन्छ नि, स्वस्थ हुनुहुन्छ,
त्यो को हो र मलाई त्यसले मानसिक ठिक छैन भन्नलाई त्यसले अधिकार कहाँबाट पायो? यसलाई त हदैसम्मको अदालतले सजाय दिनुपर्छ।
तर छोड्यो हेर्नुहोस् त, 1 लाख धरौटीमा छोड्यो।
छोड्यो हो, बोल्नेको पिठो पनि बिक्ने, नबोल्नेको पिठो पनि चामल नि नबिक्ने भनेको यस्तै रहेछ नेपालको कानुन भन्ने मैले अनुभव गरेँ। उल्टै मलाई लगेर थुनाइदियो।
तपाईँलाई किन थुन्यो हेर्नुहोस् त, तपाईँलाई चाहिँ थुन्यो, तर तपाईँले केस जसलाई बलात्कार केस हाल्नुभयो उसलाई चाहिँ 1 लाख धरौटीमा छोडियो।
हजुर हजुर,
उसलाई किन छोडियो र तपाईँलाई किन थुनियो?
हो, म एकल महिला भएकै कारणले र मेरो साइड सपोर्टमा चाहिँ नि मेरो कोही नभइदिएको कारणले गर्दाखेरि मलाई चाहिँ नि यसरी अन्याय गर्यो, प्रहरीले नै मलाई अन्याय गर्यो। उसलाई चाहिँ नि अब ऊ अब नेताहरू सबैजनालाई झम्टेको तपाईँहरूले पनि सबैले देखेको कुरा हो। ऊ आफ्नै मामालाई त त्यत्रो चाहिँ नि गाली गर्दो रहेछ भनेपछि मलाई कसो गर्यो होला? म एकल महिलालाई मेरो हारगुहार को छ ल भन्नुहोस् त। हो, भएको यही हो।
तपाईँको एक्लै बस्नुहुन्छ है, तपाईँको छोराहरू
म छैन, मेरो छोराहरू विदेशमा छ।
विदेशमा हुनुहुन्छ।
हजुर,
तपाईँको श्रीमानको कहिले डेथ भएको?
64 सालमा।
64 सालमा।
हजुर
भनेपछि त्यसपछि छोराहरूलाई हेरचाह गर्दै तपाईँ त्यहाँ एक्लै बस्दै आउनुभयो।
हजुर, मैले सानैदेखि मैले आफैले हेरचाह गरेर मैले एक्लै हुर्काएर बढाएर लिएर आएको।
तपाईँलाई चाहिँ किन भएन न्याय भन्नुहोस् त?
म एकल महिला भएकै कारणले गर्दा मैले न्याय पाइनँ, कहीँबाट पनि मैले न्याय पाइनँ। उल्टै चाहिँ नि त्यसलाई बल्ल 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 पक्राउ गरेँ, प्रहरीलाई सहयोग गरेर मैले हारगुहार गरेर टेकुमा हारगुहार गरेर त्यसलाई रातारात गरेर पक्राउ गराएँ। अस्ति पूर्णिमाको 8 गते भोलिपल्ट मलाई त्यसलाई अदालत उपस्थित गर्नु पर्यो। ल तपाईँ तुरुन्तै आउनु पर्यो, कहाँ हुनुहुन्छ, तपाईँको सही नभई भएन भनेर मलाई बोलायो। म अहिले अदालत बगरमलमा छु भने मैले तपाईँ ट्याक्सी चढेर तुरुन्तै आउनु, तपाईँको सही नभई लान पाएन हामीले अदालत भनेपछि। अनि अब मसँग हुने अर्को एक दुईजना दाईहरू हुनुहुन्थ्यो, उहाँहरूले नजाऊ नजाऊ भन्दा भन्दै दाई अब यसरी बोलाएछ, म नजाँदाखेरि मलाई गल्ती देखाउँछ फेरि म धेरै, अनि कति टाइम लाग्छ भने मैले सही गरेर पठाइदिइहाल्छु भनेपछि म 1 घन्टा बिचमा आउँछु नि दाई भनेर मैले रिक्वेस्ट गरेर नेपाल यातायात चढेर गएँ। गएपछि म गेटभित्र पसेँ, गेटभित्र बसेर माथि भर्याङ चढेर माथि जाने बित्तिकै त मलाई घुचेटेर मेरो हातमा मोबाइल थियो, मोबाइल पनि खोसियो। अनि महिला प्रहरी पुरुषहरूले छेके, महिलाहरूले घुचेट्दै लगेर कस्टडीभित्र एकैचोटि हालिदिए मलाई।
तपाईँलाई चोटपटक छ भन्नुभयो, देखाउन मिल्छ तल खुट्टातिर?
यो घाउचोट विषय भएका यी हेर्नुहोस्, यो खुट्टाको घाउ यो भयो, यी घाउहरू हेर्नुहोस् यहाँ सबै यी यो अब निलडामहरू चाहिँ मोबाइलमा दिन्छु म।
पख्नु ल, अलिकति जुम गर्नुहोस् त यहाँ। चोटहरू है यो चाहिँ रविरत्न चुडालले कुटेर भएको हो।
यी हो।
ए
अब त्यस्तो जबरजस्ती उसको अगाडि म एउटा एकल महिलाको के लाग्छ भन्नुहोस् न। म मात्र नभएर मेरो ठाउँमा अरू कोही महिला भइदिएको भए पनि सक्ने थिएन।
अन्त हातहरूतिर छ।
यी हातहरूमा चाहिँ छैन, यहाँ थियो निलडाम थियो, यो निलडाम थियो, अब त्यो चाहिँ मोबाइलमा छ।
ए
मैले मेरो साथी कविता दिदीलाई मैले
जोस रविरत्न चुडालले तपाईँलाई बलात्कार गरेको हो भन्ने प्रमाण तपाईँसँग सबै छ।
यी मैले भने नि घाउचोट त तपाईँहरूलाई नै यहीँ देखाइरहेको छु त। यी हेर्नुहोस् यहाँ नसामा परेको यो मलाई अहिलेसम्म मैले टाइट जुत्ता लाउन सक्दिनँ, मैले क्लोज लाउन सक्दिनँ, चप्पलै लाएर हिँड्छु। यो घाउहरू सबै यो हो, यहाँ पनि छ, यहाँ पनि त्यति। यी यहाँ हेर्नुहोस् है, यी ल हेर्नुहोस् है, ल हेर्नुहोस्, हो यो घाउको दागीहरू हो यो सबै।
ए यो चाहिँ रविरत्न चुडालले कुटेर भएको। ए ओके, अब कुराकानीको अन्तिममा छौँ, किनभने यो सम्बन्धित व्यक्तिले पनि हेर्नुहुन्छ होला अथवा यस तपाईँलाई न्याय दिने सम्पादनमा सघाउने व्यक्तिहरूले पनि भिडियो हेर्नुहुन्छ होला। अब अन्तिममा यो भन्नुहोस् कि तपाईँलाई चाहिँ कसरी न्याय हुन्छ, तपाईँलाई के भयो भने न्याय हुन्छ भन्नुहोस् त।
अब यसलाई त हदैसम्मको यसलाई कारवाही गरेर यसलाई जेल कोत्नै पर्छ, किनभने सबैले न्याय पाउँछन् भने मैले चाहिँ न्याय किन नपाउने। यसलाई हदैसम्मको जेल सजाय पनि हुनुपर्छ र मलाई क्षतिपूर्ति पनि मेरो पुरै चाहिन्छ।
हस्, thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद।
नमस्ते, नमस्ते।